मलाई चाहिँ अब बिउ कति कति लाउनुपर्छ भनेर थाहा छैन नि त। अब पहिलेदेखि अब हिउँदे आलु रोप्दै आएको बानी होइन, यहाँनिर अब बर्खे आलु रोप्ने बानी छैन नि त। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो सुवर्ण राई युट्युब च्यानलमा। म चाहिँ आज आलु रोप्न जाँदैछु। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। मेरो घर चाहिँ पाँचथर राके भन्ने ठाउँमा पर्छ। आज चाहिँ यहाँ एकदमै धेरै जाडो भइरहेछ। आलु चाहिँ हिजैदेखि रोपेको हो। भिडियो नि बनाउनु चाहिँ बनाएँ मैले, त्यो अगाडि बनाएको भिडियो चाहिँ डिलिट भएछ, त्यही भएर आज फेरि अर्को नयाँ भिडियो बनाउँदैछु। चाहिँ त्यति धेरै आलुहरू मतलब अब यो बर्खे आलु रोप्न आउँदैन, जे जस्तो हुन्छ हेरिदिनु होला। म कसरी रोप्दैछु भनेर देखाउने थिएँ, तर मेरो क्यामेरा पक्रिने मान्छे हुनुहुन्न, त्यही भएर आफैले भिडियो बनाउनु पर्ने भएकोले गर्दा म तपाईँहरूलाई देखाउन चाहिँ सक्दिनँ। तर म आज के कति रोपेँ भनेर चाहिँ त्यो एकछिनमा देखाउँछु है त। मैले चाहिँ यहाँ मल पनि लगाइसकेँ। अब यहाँनिर आलु बिउ लाउनुपर्छ। आलुको बिउ चाहिँ यहाँनिर राखेको छु, त्यति धेरै त छैन। मलाई चाहिँ अब बिउ कति कति लाउनुपर्छ भनेर थाहा छैन नि त। अब पहिलेदेखि अब हिउँदे आलु रोप्दै आएको बानी होइन, यहाँनिर अब बर्खे आलु रोप्ने बानी छैन नि त। एक्लै भएकोले गर्दाखेरि अब आफै लाउनु पर्ने हुन्छ। मैले चाहिँ यति यतिको लगाइसकेँ, तल्ली देख्न सक्नुहुन्छ। मैले चाहिँ आलु रोपेर भ्याइसकेँ। अब चाहिँ म घरतिर जाँदैछु। आलु कसरी रोपिन्छ भनेर चाहिँ म एक्लै भएकोले गर्दा देखाउन सकिनँ, त्यसको लागि चाहिँ एकदम धेरै मनैबाट सरी भन्न चाहेँ। मैले अगाडि पनि भन्न त भनेको थिएँ म एक्लै छु भनेर। म चाहिँ फाइनल्ली घर आइपुगिसकेको छु। मलाई चाहिँ लास्टै भोक लागिरहेछ। अब खाजा बनाएर खानुपर्ने हुन्छ, अनि त्यसपछि भेटौँला। खाजा खाएर पनि भ्याइसकिसकेँ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिन नभुल्नुहोला। साथमा कमेन्टमा आएर सल्लाह सुझाव पनि दिनुहोला, किनकि मेरो यो फर्स्ट भ्लग हो, मैले अगाडि पनि भनिसकेँ। यति भन्दै म भिडियोलाई इन्ड गर्न चाहन्छु। Tata, bye bye.